भदौ 23 गते जेनजीले आन्दोलन गर्यो, जसको माग थियो सामाजिक सञ्जाल पुनः सञ्चालन गरिनुपर्छ भन्दै सडकमा उत्रिएका युवा युवतीहरूलाई त्यो बेलाको सरकारले ताकी ताकी गोली हान्यो र 19 जनाको विवश तरिकाले हत्या गर्यो। त्यसको परिणाम 24 गते थुप्रै धनजनको क्षति भयो र त्यसपछि सरकार ढल्यो। सरकार ढलेको केही दिनमै संसद विघटन भयो र कार्यकारी सरकारको निर्माण भयो। कार्यकारी सरकारको निर्माण भएको करिब एक महिना पुग्दासम्म त्यो 19 जनाको विवश तरिकाले हत्या गर्ने हत्यारा भने अहिलेसम्म पक्राउ परेको छैन अथवा पक्राउ परेका छैनन्। उनीहरूलाई पक्राउ गर्ने कुरा त परेकै कुरा हो, उनीहरूको आँखामा आँखा दुजाएर यो अहिलेको जुन कार्यकारी सरकारले हेर्न सकेको छैन। त्यसको परिणाम आज जसले जेनजीका युवाहरूको हत्या गरे अथवा जसले तपाईँको ताकी ताकी गोली हान्न आदेश दिए उनीहरूले संसद विघटन हुनु यो असंवैधानिक छ भन्दै आज सर्वोच्च अदालतमा 5वटा मुद्दा लिएर तपाईँको संसद फेरि बिउत्याउनुपर्छ, संसद यो विघटन हुनु असंवैधानिक छ भन्दै 5वटा मुद्दा दर्ता गरेका छन्। अब यसको नतिजा अथवा तपाईँको यो विषयमा सर्वोच्चले कस्तो फैसला निकाल्छ त्यो भने हेर्न बाँकी नै छ। तर आज संसद विघटन हुनु असंवैधानिक हो भन्ने व्यक्तिहरूले हिजो आफ्नो पालामा दुई पटक संसद विघटन गरेका थिए। के त्यो बेला संसद विघटन हुनु त्यो संवैधानिक भएरै विघटन गरेका होलान् त? तपाईँलाई के लाग्छ? तपाईँको विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अब यदि सर्वोच्च अदालतले यो संसदलाई फेरि बिउत्यायो भने जेनजीको आन्दोलन गर्ने, जो तपाईँको जेनजीको आन्दोलनमा सहभागी भएका व्यक्तिहरूको हालत यिनीहरूले कस्तो बनाउँछन् होला त? तपाईँलाई के लाग्छ? तपाईँको विचार जस्ताको तस्तै कमेन्ट गर्नुहोला।